शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त, मन्त्रीमण्डल पनि विस्तार। प्रदेश प्रमुख अमित शेरचनद्वारा चार दलीय गठबन्धनको समर्थनमा माओवादी केन्द्रका संसदीय दलका नेता केसी मुख्यमन्त्रीमा नियुक्त। केसीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न 42 जना सांसदको समर्थनसहित प्रदेश प्रमुख शेरचनलाई बुझाइएको थियो हस्ताक्षर। कंग्रेसबाट दिली बहादुर चौधरी, माओवादीबाट कृष्ण ध्वज खड्का, जसपाबाट सहसराम यादव, पूर्वती ठेङ्गा, सुमन शर्मा रायमाझी र अजय शाही मन्त्रीमण्डलमा सहभागी। गठबन्धनमा नेपाली कंग्रेसका 19, माओवादी केन्द्रका 18, जसपाका 3, जनमोर्चाका 1 र स्वतन्त्र 1 जना गरी 42 जना सांसद सहभागी। नेकपा एमालेको चुनाव चिन्हबाट निर्वाचित नवलपरासीका सांसद अजय शाही र तत्कालीन नेकपाको सूर्य चिन्हबाट जितेकी विमला वलीलाई एमाले कारवाही गर्ने। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रको नेतृत्वमा नयाँ सरकार बनाउन माग गरेको निवेदनमा हस्ताक्षर गरेपछि दुवैजनालाई कारवाही गर्न एमाले बढायो प्रक्रिया। सांसद वलीले यसअघि नै पत्रकार सम्मेलन गरेर माओवादी प्रवेशको गर्नुभएको थियो घोषणा। प्रदेश प्रमुखले मान्यता दिएको भन्दै विशेष अधिवेशन बहिष्कार गर्ने निर्णय गरेकोमा सांसद अजय शाही बने बैठकमा सहभागी हुनुभएकोमा एमालेको आपत्ति। संघीय संसदले विभिन्न कानूनहरू नबनाएका कारण प्रदेश कानून बनाउन अप्ठ्यारो परेको बागमती प्रदेशका कानून मन्त्री केशव राज पाण्डेको भनाई। प्रतिनिधि सभा र राष्ट्रिय सभामा विभिन्न विधेयकहरू थन्क्याएर राखिएको प्रति मन्त्री पाण्डेको असन्तुष्टि। संघीय सरकारले आफ्नो क्षेत्रमा बजेट नपारेपछि संघीय सरकारका मन्त्री तथा सांसदहरू प्रदेश सरकारमा हस्तक्षेप गर्न आउने गरेको दावी। संविधानत स्थानीय तह प्रदेश सरकारले बनाएको कानून अनुसार सञ्चालन गर्नुपर्ने भए पनि संघीय सरकारले बनाएको कानून अनुसार नै चलिरहेको भनाई। श्वेतपत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको अर्थमन्त्री जनार्दन शर्माको जिकिर। आगामी बजेटमा कर्णाली, सुदूरपश्चिम र प्रदेश 2लाई प्राथमिकता दिइने प्रतिबद्धता। देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा भएका र गरेका कामसहितको विकासको उल्लेख गरिएको भनाई। जिम्मेवार भएर लोकतन्त्रलाई स्वीकार गर्ने भएकाले संसदमा बजेट प्रस्तुत गरिएको मन्त्री शर्माको भनाई। आग्रह र पूर्वाग्रहमा निकट र टाढाको नातामा वा गुट र अर्कोको नातामा यो सरकारले बजेट विनियोजन नगर्ने स्पष्ट। राष्ट्रिय गौरवका योजनाहरू निरन्तर रूपमा अघि बढिरहने बताउँदै प्रदेश पालिकाका अधिकार बेच्ने गरी गरिएका निर्णयहरूमा सुधार गरिने धारणा व्यक्त। नेपाली कंग्रेसको सरकारले लिम्पियाधुरा, लिपुलेख, कालापानीको नेपाली भूमि फिर्ता गर्न पहल गर्न राष्ट्रिय सभा सदस्य अनिता देवकोटाको माग। जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको भन्दै भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्क हेरेर भत्ता दिनुपर्नेमा सदस्य इन्दु कडरियाको जोड। पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको उदय शर्मा पौड्यालको आरोप। दुई तिहाई जनमतको कदर गर्न नसकेको नेकपा एमालेको सरकारले पार्टीका पुराना नेताहरूको मानमर्दन गरेको खिमलाल देवकोटाको आरोप। अहिलेसम्म शिक्षा मन्त्री नियुक्ति नहुनुले 4 लाख विद्यार्थीको भविष्य अन्यलमा परेको राष्ट्रिय सभा सदस्य कोमल वलीको भनाई। डडेलधुरामा हलिया मुक्तहरूलाई 2076 सालमा दिने भनिएको आवास खरिदको रकम अझै नपाएको भन्दै चक्रप्रसाद स्नेहीले गराउनुभयो सरकारको ध्यानाकर्षण। भूउपयोग ऐन 2076 पारित गरे पनि कार्यान्वयन नभएको ठगेन्द्र प्रसाद पुरीको गुनासो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले समसामयिक विषयमा आ-आफ्नो धारणा राख्दै विभिन्न विषयमा गराएका छन् सरकारको ध्यानाकर्षण। नागरिकता विधेयक तत्काल ल्याउनेदेखि भूमिहीन तथा सुकुम्बासीलाई लालपूर्जा वितरण गर्न सांसदहरूको माग। विगतमा ओली सरकारले बालुवाटार र भैँसेपाटीका सुकुम्बासीलाई लालपूर्जा वितरण गर्न खोजेको कंग्रेस सांसद अतहर कमाल मुसलमानको व्यङ्ग्य। स्थानीय, प्रदेश र संघीय जनप्रतिनिधिको सम्पत्ति छानबिन गर्न सांसद आशा कुमारी विकको माग। असार लागेपछि मात्र विकास निर्माणको काम गर्ने र बाढीले बगाउने गरेको भन्दै समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्न सांसद उमा रेग्मीको माग। रौतहटको श्रीराम सुगर मिलले 303 जना मजदुरलाई कानून बमोजिम तलब नदिएको भन्दै मजदुरको तलब उपलब्ध गराउन सरकारको ध्यानाकर्षण। अफगानिस्तानमा नेपाली अलपत्र परेको भन्दै उनीहरूलाई सुरक्षित रूपमा नेपाल भित्र्याउन सरकारसँग माग। बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान प्रभावितहरूलाई क्षतिपूर्ति दिन सरकारसँग माग। कंग्रेस संस्थापन इतर पक्षले महाधिवेशन भर्न लागेको संस्थापन पक्षीय जिल्ला सभापतिहरूको निष्कर्ष।
महाधिवेशन टार्नका लागि शीर्ष नेताहरूले बेवास्ता गरेको समेत जिल्ला सभापतिहरूको ठहर। कंग्रेसले सप्तरी र बारा जिल्लालाई पनि नयाँ क्रियाशील सदस्यता दिनुपर्ने सप्तरी जिल्ला सभापति दिनेश यादवको माग। 14औं अधिवेशनलाई विधिसम्मत संविधान सम्मत छिटो सम्पन्न गर्नुपर्ने बारेमा छलफल गर्नुपर्नेमा सहभागीहरूको जोड। विधिसम्मत आएका नयाँ र पुराना समावेशी भएर आएका नयाँ र पुराना सबैलाई सदस्यता दिनुपर्ने माग। पछिल्लो 24 घण्टामा देशभर थप 3260 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,98,651 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बिहिबार थप 2294 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै 6,77,377 जना संक्रमण मुक्त भएको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 32 जना कोरोना संक्रमितहरूको मृत्यु। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,212 पुगेको मन्त्रालयको तथ्याङ्क। अहिले नेपालमा 38,180 जना सक्रिय संक्रमित मध्ये 737 जनाको आईसीयू र 183 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयद्वारा जानकारी। काठमाडौँ उपत्यकामा बिहिबार राति 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनका साथै सर्वसाधारणले आवतजावत गर्न नपाइने गरी निषेधाज्ञा लागू। आगामी भदौ 8 गतेसम्म लागू गरिएको आदेशमा अन्य ढुवानीका साधन भने तोकिएका समयमा सञ्चालन गर्न सकिने। सवारी साधन सर्वसाधारण पनि 8 बज्न अघि नै आफ्नो गन्तव्यमा पुगिसक्नुपर्ने आदेशमा उल्लेख। अत्यावश्यक काममा प्रयोग हुने सवारी भने 24 घण्टा सञ्चालन हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जानकारी। कोरोना संक्रमितको उपचारका लागि अत्यधिक शुल्कको अनुगमन र नियमन गर्न सर्वोच्चको निर्देशनात्मक आदेश। संक्रमितको उपचारका लागि निजी स्वास्थ्य संस्थाहरूले अत्यधिक शुल्क लिएकाले दर्ता भएको रिट सुनवाई गर्दै सर्वोच्चले जारी गरेको हो निर्देशनात्मक आदेश। महामारीमा अत्यधिक सेवा शुल्क लिने अस्पतालको नियमन गर्न सेवा शुल्क निर्धारण समितिको कामको प्रभावकारिता बढाउने व्यवस्था गर्न निर्देशन। अस्पतालहरूले संक्रमितको उपचारका लागि चर्को रकम असुलिरहेको भन्दै अधिवक्ताहरू शैलेन्द्र प्रसाद हरिजन र मोहना अन्सारीले दर्ता गराएका थिए सर्वोच्चमा रिट। अस्पतालहरूमा बेड, आईसीयू र भेन्टिलेटरको अभाव हुन सक्ने भन्दै संक्रमितहरूलाई सुरक्षित राख्न युनिफाइड केन्द्रीय अस्पताल सञ्चालनको निर्णय कार्यान्वयन गर्न आदेश। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित परीक्षामा सहभागी विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु। काठमाडौँ उपत्यकाका 5वटा खोप केन्द्रबाट प्रवेशपत्रको आधारमा विद्यार्थीहरूलाई बिहिबारदेखि खोप दिन सुरु। प्रहरी अस्पताल महाराजगञ्ज, सैनिक अस्पताल, सशस्त्र प्रहरी अस्पताल, निजामती कर्मचारी अस्पताल र राधास्वामी आइसोलेसन खोप केन्द्रमा गएर विद्यार्थीहरूले खोप लगाउन सक्ने। यो अभियानले करिब 60,000 परीक्षार्थीलाई खोप दिने सरकारको तयारी। बागलुङमा कडा प्रावधानसहित आगामी भदौ 5 गते मध्यरातसम्मलाई निषेधाज्ञा थप। अत्यावश्यक बाहेकका सबै सेवा बन्द हुने गरी बिहिबार बिहान 5 बजेदेखि निषेधाज्ञामा कडाई गरिएको प्रशासनद्वारा जानकारी। बजार, व्यवसाय, बैंक तथा वित्तीय संस्था, सरकारी गैर सरकारी कार्यालय पनि सञ्चालनमा रोक लगाइएको जानकारी। खाद्यान्न र पशुपक्षीका पसल हरेक आइतबार, बुधबार र शुक्रबार मात्रै सञ्चालन गर्न दिने निर्णय। तरकारी, फलफूल, दुध, मासु, पानी लगायत अत्यावश्यक सेवाका पसल स्वास्थ्य मापदण्डको पालना गरेर दैनिक बिहान 10 बजेसम्म मात्रै खोल्न पाउने निर्णय। खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल नाराका साथ नेपालमा पनि मनाइयो अन्तर्राष्ट्रिय युवा दिवस। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले सन् 1979देखि हरेक वर्षको अगस्त 12लाई मनाउँदै आएको छ अन्तर्राष्ट्रिय युवा दिवस। अख्तियारको केन्द्रीय कार्यालयद्वारा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छापा, महत्त्वपूर्ण कागजात जफत। औषधि उपकरण खरिद, इन्टरनेट, विद्युत आपूर्ति लगायतका शीर्षकहरूमा प्रतिष्ठानका पदाधिकारीले भ्रष्टाचार गरेको आरोप। भ्रष्टाचार भएको भन्दै त्यसको छानबिन गर्न चिकित्सक र कर्मचारीले लामो समयदेखि गर्दै आएका छन् आन्दोलन। प्रतिष्ठानमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी र डाक्टर मोहनचन्द्र रेग्मी रजिस्ट्रार भएर आए यता बेथिति बढेको आन्दोलनरत पक्षको दावी। यसबारे छानबिन गर्न सरकारद्वारा गठित कार्यदलले पनि बीपी प्रतिष्ठानमा भ्रष्टाचार भएको गरेको थियो ठहर।
भ्रष्टाचारको आरोप लागेको संस्थाबाटै सामग्री खरिद गरिएको 14 करोड 60 लाखको खरिदमा मूल्य सार्थकता सुनिश्चित नभएको प्रतिवेदनमा उल्लेख। 8 गुणा महँगोमा एक दशकदेखि इन्टरनेट सेवा लिएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख। बाढी पहिरोका कारण मनाङमा विद्युत आपूर्ति नहुँदा स्वास्थ्य सेवा प्रवाहमा समस्या। तेल आपूर्ति गर्न गण्डकी प्रदेश सरकारलाई आग्रह। गत असार 1 गते आएको बाढी पहिरोले विद्युत आपूर्ति अवरुद्ध भएकाले सर्वसाधारणलाई सबै प्रकारका स्वास्थ्य सेवा उपलब्ध गराउन कठिन। विद्युतको अभाव र सौर्य ऊर्जा पनि जडान नहुँदा स्वास्थ्य तथा अन्य सेवाबाट मनाङवासी वञ्चित। आइपुगेको सौर्य ऊर्जा जडानका लागि विज्ञ प्राविधिक नहुँदा ढिलाइ भएको प्रमुख जिल्लाधिकारी विष्णु लामिछानेको दावी। दशौं अन्तर्राष्ट्रिय हात्ती दिवस चितवनको सौराहामा हात्तीहरूलाई मिठो परिकार खुवाएर मनाइयो। हात्तीबिना चितवनको पर्यटन सम्भव नभएकाले पनि आजको दिनलाई उत्सवकै रूपमा मनाउने गरिएको सरकारवालाहरूको भनाई। चरिचनको अभाव झेल्दै आएका हात्ती व्यवसायीहरू कोरोना महामारीको थप चपेटामा परेको गुनासो। सौराहामा निजी क्षेत्रका 65वटा हात्ती रहेकोमा अहिले घटेर 33वटा पुगेको जानकारी। धानको समर्थन मूल्य प्रति क्विन्टल 2900 रुपैयाँ प्रस्ताव। सरकारद्वारा चालु आर्थिक वर्षका लागि धानको समर्थन मूल्य प्रति क्विन्टल 2900 रुपैयाँ प्रस्ताव। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्ताव गरेको हो धानको समर्थन मूल्य। मध्यम धानका लागि प्रति क्विन्टल 2901 रुपैयाँ 83 पैसा प्रस्ताव। मोटा धानको 2791 रुपैयाँ 92 पैसा प्रस्ताव गरिएको मन्त्रालयद्वारा जानकारी। वर्षका लागि धानको मूल्य प्रस्ताव गरिएकाले 1-2 दिनभित्रै मन्त्री परिषदमा पेश गर्न लागि मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीद्वारा जानकारी। रुसको सुदूरपूर्वको एक तालमा 16 जना मानिस बोकेको हेलिकप्टर दुर्घटना। हेलिकप्टरमा सवार 9 जनाको जीवितै उद्धार गरिएको छ भने 7 जना बेपत्ता। हेलिकप्टरमा 13 जना पर्यटक र 3 जना क्रू सदस्य रहेको समाचार संस्था रोइटर्समा उल्लेख। गत जुलाईमा कामचटका प्रान्तमै भएको विमान दुर्घटनामा 28 जनाको भएको थियो मृत्यु। बढ्दो हिंसाका बीच अफगान सरकारले त्यहाँका सेना प्रमुखलाई गर्यो बर्खास्त। हालसम्म 34 मध्ये 10वटा प्रान्तीय राजधानीलाई नियन्त्रण लिइसकेको तालिबानको दावी। श्रृङ्खलाबद्ध रूपमा प्रान्तीय राजधानीहरू तालिबानको कब्जामा गएपछि अफगान सरकारले त्यहाँका सेना प्रमुख वली मोहम्मद अहमद जाईलाई बर्खास्त गरेको बीबीसीमा उल्लेख। 20 वर्षदेखि रहेका अमेरिकी र अन्य विदेशी फौजले छाडेपछि तालिबानले बढाउँदै लगेको हो आफ्नो नियन्त्रण। ललितपुरको A division club 3 star र कप्तान विक्रम लामा बीचको सम्झौता नवीकरण। शहीद स्मारक ए डिभिजन लिग र राष्ट्रिय लिग नजिकै गर्दा 3 स्टारले कप्तान विक्रमसँगको सम्झौता गरेको हो नवीकरण। ए डिभिजन लिग कार्तिक 29बाट सुरु हुने। यसै 3 स्टारले डिफेन्डर अनन्त तामाङ, मिडफिल्डर सन्जोग राई र निशान खड्कासँगको सम्झौता गरेको थियो नवीकरण। 3 स्टारले दियो उर्जन श्रेष्ठलाई मुख्य प्रशिक्षकको जिम्मेवारी। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।